Hey everyone, Elsa and Ange Vlogs मा तपाईहरुलाई स्वागत छ and I'm recording from Saranya Pastor. Oh, आज घाम त डेन्जर लागेको छ चिरिक्कै। Such a lovely weather. चराहरूको दोहोरी ब्याटल चलिरहेछ कि ऱ्याप ब्याटल चलिरहेछ, किचिङ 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 गर्दैछ त बिहानै। बाख्रा पनि दिँदैछ।
कस्तो राम्रो देख्यो है सिनेरी। अब त परको चाहिँ त अर्किड अलिक मजाले देख्दैन रहेछ। सो आज पनि हामी एजेलियाको कटिङ रोप्न गइरहेको छौँ। यो मैले काटेर रेडी गरेको छु। यति धेरै कटिङ मैले भेला गरेको छु। अब यसलाई चाहिँ गाड्ने भनेर ठाउँ रेडी गर्दैछु म। अनि ठाउँको लागि चाहिँ यहाँ भित्तामा सधैँ गर्ने गरेको छु। अनि यो चाहिँ माटोहरू थिग्रेर अलिक माथि आएछ। अब यहाँ बालुवा हाल्नुपर्छ नि त। बालुवा हाल्नको लागि चाहिँ म यसलाई यहाँ खनेर थोरै ठाउँ बनाउँछु है त। ओके, बनाउने हो कि। अनि यहाँ चाहिँ माटोहरू थिग्रेर पुरा भरिरहेछ, त्यही भएर यसलाई चाहिँ म हल्का मुभ गर्छु। निकाल्नु पर्यो भनेपछि अब बालुवा राख्नै पर्यो नि त। बालुवामा सार्ने हो नि त एजेलिया भनेको मेन। अनि माटोहरूमा पनि सर्छ कि, तर बालुवै बेस्ट हुन्छ, त्यसरी नै सार्ने गरेको छ। It's like हुन्छ नि, के भन्छ, पहिलादेखि चलिआएकोलाई रिचुअल पनि नभनौँ, त्यस्तै जस्तो भइरहेछ क्या। बालुवामै सार्ने हो एजेलिया चाहिँ भन्ने कन्सेप्ट छ कि। सो म पनि बालुवामै सार्छु होइन, माटोमा नि ट्राई गर्नु पर्ला, अलिअलि त हुन्छ। हुन त लास्ट टाइम एकचोटि भएको थियो, तर हामी बालुवामै गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ बालुवामा चाहिँ सक्सेस चान्स बढी हुन्छ है। यहाँ अस्तिको एजेलिया हेर्नु न, यहाँ झारहरू कति उम्रिन्छ हौ। झारहरू चाहिँ फुल चाहिँ यसरी उम्रिनु नि होइन, झार चाहिँ फाल्दा पनि उम्रिने। फुललाई चाहिँ कति स्याहार्नुपर्छ, कति प्याम्पर गर्नुपर्छ, पनि उम्रिनु मान्दैन। यसलाई म यहाँ हेर्नु नि, सबै सरिसकेछ। अब यसलाई सारिहाल्नुपर्छ, नत्र भए यहीँ मर्नु थाल्छ होइन। किन भन्दा प्रपर न्युट्रिसन पुग्दैन। एजेलिया अलिक उसलाई चाहेको जस्तो माटोहरू, पत्करहरू, मलहरू भएन भने त यो मरिहाल्छ। यो अलिकति भाउ खोज्ने खाले फुल परेछ क्या, भाउ खोजिहाल्छ। मलाई सार्दैनस्, म मरिदिन्छु भन्छ क्या। कस्तो राम्रो नयाँ नयाँ मुना आएको छ भनेपछि यो सबै सक्सेस भइसकेको छ कि यिनीहरूलाई मात्र सिफ्ट गर्नु बाँकी छ। त्यसको लागि अलिक टाइम चाहियो अनि हामीसँग चाहिँ टाइमको स्कार्सिटी छ। यो पनि सर्यो, म त यो मासी होला सोचिरहेको थिएँ, बट स्टिल छ। Thank you, thank you very much. मैले यो बालुवामा सारेको रोज पनि मजाले जागेछ। अब यो सबै निकाल्दा यो सबै निकाल्ने हो क्या। अब यो माटोलाई अलिक कता सिफ्ट, अहिलेलाई यतै सिफ्ट गरिराखौँ, धेरै छैन, यतिमा पुगिहाल्छ। त्यही भएर ल पोख्यो। यति छ नि त आजलाई, यो म सारिहाल्छु। त्यसो त माटो पनि अलिअलि छोडिदिन्छु, यहाँ साह्रै चाम्रो हो भने नि जरा हान्दैन त, कन्जस्टेड भयो क्या। नयाँ टनल त बनाउनु भनेको, नयाँ टनल बनाउनु भनेर मात्र पनि भएन होइन, त्यसको लागि हामीसँग अलिक बजेट चाहिन्छ। बजेटको समस्या भन्दा पनि अब हाम्रोमा अर्को, हिजो मैले यो निकालेको यत्तिकै फालिरहेको छु, नयाँ ब्याक बल्ब हो यो। अनि अब अनुदानहरू पनि आउला कि भन्ने हामीलाई आश छ होइन, भन्नाले अब केही पर्छ नि त, त्यसको लागि चाहिँ मैले टनल नयाँ नबनाएको। अलिक समयसम्म वेट गरौँ, अलि महिनासम्म, यसलाई म नयाँ ठाउँमा गाड्छु। अनि म त्यसको लागि बालुवा लिन जान्छु। बालुवा चाहिँ मैले अस्ति नै यहाँ ल्याएर आएछु कि, मैले लास्ट इयरै राखेको थिएँ त्यहीँ।
त्यहीँबाट लिने हो बालुवाको लागि भाँडो। यहाँ छ बालुवा, बालुवा सही सलामत नचलाएर त्यत्तिकै छ नि। यो त इँटाहरू पनि रहेछ हौ, ढुङ्गाहरू। मैले घोप्ट्याउनै चाहेँ। ओहो धेर भयो जस्तो छ, धेर हुन्छ होला हौ यति त। यसलाई मजाले थिच्नुपर्छ कि, यत्तिकै लुजमा त सर्दैन नि त। बालुवामा पानी हाल्ने, यसरी मजाले गरम पानी हाल्यो भने त सबै मुनि नै जान्छ। Yes, ready. And this is यो रुट हर्मोन हो, मैले उता इन्डियाबाट मगाएको। अब अस्तिदेखि त्यतिकै राखेर धुलो धुलो भएछ। वाउ, फ्रिजिया फुल्न सुरु गरेछ त। ओहो, यसको सेन्ट कति मिठो हुन्छ। अहिले अब होइन, अलि झ्याप्पै फुल्न थालेपछि सुँघिराख्नै पर्दैन, यसरी हिँड्दाखेरि नै टाढैबाट सेन्ट आउँछ क्या। यस फुल्न थालेछ, कोप्लाहरू पनि लागिरहेछ त्यसो त फ्रिजियाको। यहाँ चाहिँ लोकल हाइब्रिड सबै, लोकल अनि नयाँ भेराइटीहरू सबै छ यहाँ। प्याकेजिङ पनि राम्रो रहेछ यसको। ओहो, उगाउनु पनि रहेछ। दाम परेको अनुसारकै हुँदो रहेछ नि त। कति छ यार। नाइस। यति जति ट्राई गर्नु पर्यो। एजेलियाकै डन्ठीले दिनु पर्यो। यसो गर्दै यसो गर्दै लगाउनु पर्छ। हो, के भयो यहाँ, ढुङ्गा थियो क्या? ल यसको चाहिँ के भएछ हौ? अहिलेलाई यति नै, अब यति नै हो आजको चाहिँ सक्यो होला सायद। ल मैले यता खुट्टाले झन्डै भाँचेछ हौ। आजको यति नै हो होइन। पानी अघि हालेको छु, यहाँ माथिबाट हाल्यो भने फेरि हल्लिन सक्छ अहिले। अब।
भइरहेको छ। यो अलिअलि हालिदिन्छु बरु। अब अरू कटिङ गरेको छैन, कटिङ गरेपछि हाल्छु नि। अपडेट्स अबाउट my tulip. मेरो टुलिप पनि यहाँ फुल्न लाग्यो। यो कोपीलाई जस्तो लाग्यो है, यो उता डबलवाला हो, उता युकेबाट साथीले मगाइदिएको थियो नि उसको फुपूलाई, फुपू सासूलाई, हो त्यही हो। अनि अर्को भनेको तर सबै चाहिँ फुल्न मानेन के यो, अलिक बल्बहरू पनि सानो सानै त्यो थिएन त, तर पनि त्यस्तो साह्रो त नहुनु पर्ने। अनि नेक्स्ट इयर चाहिँ अलिक मजाले फुल्छ कि। सबैमा कोपिला आएन क्या, अलिक ढिलो भयो, ढिलो भन्दा नि होइन, बेलामै रोपेको। And update about my ice plant. आज चाहिँ फुल्ने रहेछ है, हिजो चाहिँ कोपिला मात्रै देखिरहेको थियो। राम्रो कलरको जस्तो छ यो, व्हाइट होला, मस्त पिङ्क, कस्तो राम्रो पिङ्क है। यता पनि छ नि, यो चाहिँ हिजो फुलेको थियो, अहिले अब एकछिनमा फुल्छ। यो अलिकति घाम आएपछि चाहिँ यिनीहरू फक्रिन्छ, दिनभरि फक्रिन्छ, अनि बेलुका भएपछि छ्याप्प हुन्छ, सुतिहाल्छ। And here is my azaleas. कति धेरै कलरको छ, कति राम्रो राम्रो कलरको छ क्या। यो super red, most popular one, यो डे स्प्रिङ भेराइटीको। यो भनेको पहेँलो भएछ हौ पात। यो केमिकल पर्यो अनि अथवा यो हुन्छ नि बढी चिसो भयो अनि पानी सुक्यो भने पनि यसरी झर्छ, एजिङ भएको नि। यो चाहिँ यहाँ ओइले छ भनेपछि यो यसको डेट सक्यो, यसलाई निकालिदिनुपर्छ। टाइम टाइममा यसरी यिनीहरूलाई नि स्याहार्दै गर्नुपर्छ क्या यसरी। अब जस्तै यो फुलिसक्यो नि, यसलाई मैले निकालेँ, यसले बेकार न्युट्रिसनमा त सोसिहाल्छ, अरूको खाइदिन्छ होइन। बरु यिनीहरूलाई पाउने न्युट्रिसन चाहिँ, यिनीहरूलाई जगाउनु खोज्ने न्युट्रिसन चाहिँ अरू अरू बाँचेकोलाई दियो भने राम्रो। सेक्रिफाइस। तर यो फक्रेको थिएन मजाले, किन ओइल्यो किन, यो अलिक भित्रपट्टि छ, यसलाई म निकाल्छु। टाइम नभएर हेर्नु न, पटिङ गर्नु पनि सबै पुरानो उयसमै पत्करहरू सकिरहेछ, सबै जराले हानिसकेछ यहाँ। अनि त्यही भेराइटीमा यहाँ अर्को प्लेन कलरमा छ, त्यो सेट राम्रो छ क्या यो। मसँग एउटा बोट थियो, अब यो अर्को बोट पनि निस्क्यो। अनि यो चाहिँ कस्तो राम्रो फुलेको भनेको त चिसो पानी पञ्चमी पठाइदिनु भन्दा भनेको ओइलिन थालिसक्यो यहाँ। यो पनि हो डे स्प्रिङ, यो व्हाइट अहिले हालसालै फुल्न थालिरहेछ। अनि यो क्लेन्चो एउटै कलरको छ हौ अर्को, तर पात डिफ्रेन्ट छ। अस्ति घामले काटेको यत्रो भयो, झ्याप्प अझै काटिदिन्छु म यसको टुप्पी, ठुलो होस् न फदिसो हो। त्यो साइक्लामेनलाई अलिकति यहाँ चिसो भइरहेछ, यो पटिङ मिक्समा समस्या भइरहेछ क्या। अस्ति पातहरू कम हालेको थिएँ नि त। अनि यो चाहिँ रेनन्क्लस, योपालि रेनन्क्लस अलि ढिलो फुल्यो, यो कुनै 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 चाहिँ अगाडि फुलिसक्यो। यो राम्रो राम्रो F1 भेराइटीकोहरू चाहिँ ढिलो ढिलो रोपेर हो क्या, हामीले बिरुवा बिउहरू ल्याउँदै ढिलो ल्याइयो। अनि यो चाहिँ रेड साइक्लामेन, म त यसलाई पिङ्क भनिरहेको थिएँ, रेडै रहेछ। यो रोज भेराइटीको प्राइम रोज कस्तो राम्रो छ है, लाइक रोज। यो पनि त्यही हो, तर यो this one looks different, यो पनि रोजै हो। अझै आउँदैछ प्राइम रोज साइक्लामेन। अस्ति पटिङ गरिदिएको छु मैले भर्खरै, नयाँ पटिङ। ड्याफोडिल पनि फुल्न सुरु गरेछ नार्सिसी। यो डबलबाट हो, फक्रिनु बाँकी छ। यो व्हाइट चाहिँ फुलिसकेछ क्या, भन्दा नि मजाले फक्रिन हौ योपालि यो। अब यहाँ फुल्नेहरू भनेको यिनीहरू हो, यो सबै अपडेट दिँदैछु म। यो अघिकै रोजवाला हो, कसैलाई चाहिएछ भने प्लिज do contact us. यो चाहिँ व्हाइटबाट, यो त्यति स्पेसल लागेन मलाई, यो व्हाइट अलिक सानो खाले छ, तर पनि राम्रो हुन्छ, कलेक्सन हो सबै। यो सिजन थस त सिनेरियाहरू यस्तो दामी फुलिरहेछ। अनि सिनेरियाको योपालि नयाँ नयाँ कलर आएको छ। This is ornamental cabbage. यहाँ चाहिँ केही झऱ्यो, यो भाँचिरहेछ नै होइन। नो नो नो, किराले खाए जस्तो छ। मलाई मन नपर्ने फुल भनेको त हेपेर किराले खाइदिएछ झन्। किराले हो कि मान्छेले?
चकचक गर्यो त यहाँ त कोही त छैन। मिठो हुँदो रहेछ यो कोपी जस्तै हुन्छ कि क्या। अनि यहाँ कस्तो राम्रो छ, पिङ्क, हट पिङ्क, भाइब्रेन्ट एकदम। अर्को यहाँ राम्रो कलर दिएको थियो मैले, यो त it's totally different क्या, अहिलेसम्म यो कलरै देखाएको थिएन मैले। कस्तो पिङ्क क्या, रानी पिङ्क। यस चाहिँ राख्छु म सिडको लागि। अरू पनि निस्किँदैछ। एजेलिया जोन कस्तो राम्रो छ है। यहाँ मात्रै नभएर यहाँ पनि आइस प्लान्ट छ। यो देवी दिदीकोबाट ल्याएकोहरू हो क्या आइस प्लान्टहरू। यहाँ माथिको एउटा हिजो सेल गरेर खोडेछ। काल्चोलेरिया फुलिरहेछ येल्लो कलरको। माथि सिनेरीहरू कति राम्रो छ सेकेन्ड स्टेपमा। यो सिजन थस हो, हेर्नु त कस्तो रहर लाग्दो फुल्छ है सिजन थस चाहिँ, यस्तो डाइफर। अनि माथि सिनेरिया। This one's orchid, यो मेरो अर्किड हो, धेरै लामो समयदेखि फुलिरहेछ है। पर सजना आन्टीले लाने भन्दै थियो, यही फुलिसक्नु आँटिसक्यो यो वाइटबाट। अहिले अब यो साल कति फुलेन क्या, यो वाइट फुल्यो, यो अनि यो एउटा सेल गर्ने हो। यो चाहिँ सेल नगर्ने, यो ठुलो एउटा, अरू सबै सेल गर्ने। अनि here it is अर्को हेजेलिया जोन, सरी यता पनि छ अर्किड। यिनीहरू चाहिँ यो साल नफुलेको अर्किडहरू हो, फुल्नुपर्ने तर नफुलेकोहरू। राम्रो राम्रो कलर छ। यहाँ हेर्नु न, यसलाई पटिङ गर्नुपर्ने छ, छुट्याउनु पर्ने छ होइन, यसको कम्प्लिट प्रपर केयर गर्नुपर्ने छ। We don't have time, अब यो भिडियो पनि बनाउनु पर्ने हुन्छ। यहाँ पनि यो नयाँ टुसा रहेछ, यो चाहिँ त्यही हो है, रेड मरुन टाइपको। यो चाहिँ ग्रिन हो, येलो येलो ग्रिन ग्रिन छ नि, गाउँमा टन्नै पाउँछ नि। यो चाहिँ मलाई न वाइट हो न पिङ्क हो न येल्लो, I don't know. यहाँ त नयाँ सुट आयो जस्तो छ नि, फुल्नको लागि आएको सुट जस्तो छ, डल्लो डल्लो छ, सुटै हो तर कस्तो ढिलो। अनि चैतमा आउन सक्छ, फुल्यो भने राम्रो। यसको छैन, यो मैले लास्ट इयर छुट्याएको ठुलोबाट, यो पनि सेल गर्ने हो। एन्ड this one, यो पनि लास्ट इयरको हो। यिनीहरू फुलेन हौ। यो त येल्लो कलरको हो कि, यसलाई चाहिँ यसको पात डढेछ हेर्नु न, भगवान् यो कति मर्छ हो। अनि यो हेर्नु त, यस्तो महँगो अर्किड मर्नु न बाँच्नु भएर बसिरहेछ, तर पनि मैले हार मानेको छुइनँ। अर्को एउटा चाहिँ मरेको छ, हाल्छु है यो। मेरो टनलहरू यहाँ हेर्नु न, ऱ्यानन क्लास राम्रो लागेर मैले राखेको नेक्स्ट इयरको लागि। अब ऱ्यानन क्लासहरू अलिअलि त बिक्री हुन्छ, तर कुनै कुनै स्पेसिफिक कलर चाहिँ नबेच्ने। यो येल्लो कति अग्लो भएर फुल्यो, झाडी भएर। नयाँ खाले क्याल्सिलेरिया, यो क्याल्सिलेरिया नयाँ नयाँ कलरको त म बेच्दिनँ यार, म सिड राखेर छ बेलैमा। म के देखाउन आएको थिएँ तपाईँहरूलाई? के देखाउन आएको थिएँ? औ मेरो अर्किडको दुर्दशा कता गयो त्यो, फालिदिएँ क्या हो, मऱ्यो नि त अस्ति। कति सयमा ल्याएको थियो मैले, 2500मा जस्तो लाग्यो। यहाँ थियो, कता गयो? यत्रो टुसा थियो बाँकी, तै पनि बाँच्छ कि भनेर गाडेको, के को बाँच्छ, मरिहाल्यो नि। ए कता गएर राख्नुपर्ने नि, रिस उठेर फालिदिएँ क्या। रिस त उठ्दैन, मन दुख्छ यार फुलहरू मर्दाखेरि, साँच्ची भनेको रिस उठ्दैन फुल मर्दा, चित्त दुख्छ। यो पनि फुलिसकेछ, अस्ति नै यो फुलिरहेको थियो, त्यस्तै ग्यान्टेमा पनि फुलिरहेछ। ल निकाल्नुपर्छ, अहिले निकाल्छु यार, एक हातले भएन। कस्तो मजाले कोप्लाहरू लागिरहेछ, सबै भइरहेछ यहाँ। मेरो यसलाई के भयो, ऱ्यानन क्लसको सबैको कोपिला लागिरहेछ, पिटुनियाको पनि कोपिला लागिरहेछ। योहरू 20वटा जति उता फिदिम पठाइदिनु पर्ने छ सुजा बहिनीलाई। अनि अरू चाहिँ यहाँ फुङनाम बहिनीले पनि मागिरहेको थियो। अब के गर्ने, उता पनि अर्डर पुऱ्याउनै पर्ने हुन्छ, त्यता पनि पठाइदिन्छु बाँडेर।
यहाँ हेर्नु न कस्तो राम्रो कलरको छ। Isn't it pretty? Red, super red फुलिसकेछ। यता पनि ओइल्यो। यो कस्तो राम्रो कलरको नि, अहिलेको हिरो हिरोइन नै यिनीहरू नै हो क्या। यो काइन्ड इन्फर्मेसन। यो कति धेरै फुल्छ हौ, यो कलरको कस्तो ननस्टप फुल्छ भनेको। प्रिटी छ है, दामी राम्रो लाग्यो। सबै फुल्ने फुल्ने सिजन यो एनी टाइम फुल्छ, तर अहिले ठ्याक्कै यो टाइममा चाहिँ जुनै पनि सबै सबै फुल्छ। यो ब्लू ब्लू कलरको रहेछ सिजन त। यो कति राम्रो छ है। Nature at its best. यो वाइट हो कि शङ्का लाग्यो। अस्ति मैले उता घुर्बिसी पञ्चमीको दिदीलाई पठाइदिएको थिएँ तिनवटा, खै कुन कुनबाट फाल्टो फाल्टै कलर भन्दै थियो। प्रिमुला अप्कोनिका क्लेन्सो। अनि यो चाहिँ फ्रिजिया डबलबाट हो, अस्ति मैले इन्डियाबाट मगाएको। ट्युलिप त्यहाँ पनि छ हो। यो चाहिँ पुरानो ट्युलिप हो, यसको बल्ब सानो थियो, सायद फुल्दैन होला त्यो, तैपनि मैले प्रिजर्भ गरेर आएको। This one looks different, यसलाई म लुकाइहाल्छु, भएर लुकाएन भने फेरि सेल भइहाल्छ। यता मैले बेगोनिया रोपेर आएछु, टु बी कन्टिन्युड, रोप्या रोपेको छु म। अनि यहाँ एउटै पटमा मैले दुईवटा हालिदिएको छु, यसमा चाहिँ तिनवटा, एकै ठाउँ फुलोस् भनेर नि। हेर्नुहोस् यो वाइट कलरको, it's crazy न, कति धेरै कोपिला लागिरहेछ त्यो सानो बोटमा। White lovers.
कपाल चम्पिङ गर्न लागेको, यो मेरो कपाल अति झर्छ कि, अनि त्यही भएर नि नरिवलको तेलले अलिक मसाज गर्यो भने चाहिँ अलिक कम हुन्छ। So I'm getting ready for that. अब चाहिँ म तल फर्ममा जाँदैछु। आज कान्छाहरू उता के भन्छ तमर खोला कि कहाँ अरे माछा खानु गएको अरे हो काकाहरूसँग। अनि कोही लेडिजहरू नि रहेन रहेछ टिममा, त्यही भएर म चाहिँ गइनँ है। अब काकाहरूसँग त अलिक अप्ठ्यारो हुन्छ है, के गर्नु। अनि त्यही भएर यहाँ मेरो डिपार्ट छुट्याएर गएको छ, घाँसहरू लगाइदिनु पर्ने रे, काटेर रेडी गरिदिएको छ। म चाहिँ त्यही गर्नुको लागि गइरहेको छु।
What's up guys, के छ खबर? यही हो, ओभर एक्टिभ छ कत्रो क्या मोटी। अम्छेलाई यही हो लगाइदिनु पर्ने। Hi guys.